सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज चाहिँ यहाँको काम पनि सुरु हो। मिस्टर आरआर, काम सुरु हो? ओहो, पर सिध्याएर आएको हो? बाफरे, ल। ओ पल्लोपट्टि त्यति नै हो हाइट बास। ल, यसरी काम हुँदैछ। प्रत्येक दिन यस क्षेत्रमा काम भइरहेको छ। यहाँबाट सनसेट हेर्नुपर्छ है। मान्छेहरू सनसेट हेर्नलाई कता कता पुग्छ, तर यो जेष्ठ नागरिक पार्कमा आइयो भने हेर्न सक्नुहुनेछ। यस्तो राम्रो सनसेट देख्न सकिन्छ। र यतापट्टि खाजा घर। ल, यसको हाइट यो त धेरै अग्लो पो हुने रहेछ त मामा।
खालि माग्यो, खालि माग्यो।
हजुर, त्यही त, यतादेखि त बफ्रे माथि नै पो हुने रहेछ त यो त। ल,
अब त्यहाँ माथि बसेर गर्ने त हेर्नलाई पो यसरी गर्नु।
अब यतिको हाइट हुन्छ रात यहाँसम्म, यहाँ अझै ढलाइ
अझै अग्लो
अब 4 इन्ची हुन्छ
हुन्छ।
ढलै।
डल्ला माथि।
आहा, तर कस्तो राम्रो देखियो क्या अब चाहिँ फिनिसिङ।
उसको त ठेक्यो त मामा, पुरै उसको त।
ल
अब पानी पर्छ उता केही नै गर्दैन। है कहाँ हुन्छ? त्यो उस्तै भन्दा भन्छ छैन।
ल, त्यस्तो छ। र यतापट्टि चाहिँ तिनवटा बस्ने बेन्च बनिसकेको छ। छाना छिटिक्कको काम एकदमै तीव्र गतिमा भइरहेको अवस्था। ल त यो कस्तो हुँदैछ भनेर तपाईँहरूलाई जानकारी दिनको लागि आज फेरि उपस्थित भइसकेको छु। साह्रै गजबको पार्क बनिँदैछ, बनाउँदै हुनुहुन्छ, निर्माण कार्य, निर्माण टोलीहरू व्यस्त हुनुहुन्छ। यतापट्टि यो पिलरहरू स्काई ब्रिजको लागि बनिँदैछ। यो तल्लोपट्टि हेर्नु सक्नुहुनेछ मौलिक घर, यता हट, यहाँनिर चाहिँ पोखरी ड्याम। ल, जस्ट वाउ बनिएको छ। यो तल्लोपट्टि गमला साह्रै राम्रो बनिएको छ, ठुल्ठुलो गमला कस्तो राम्रो सो दिएको छ। यो गमला अनुसारकै बगनबेली ठुल्ठुलो भयो भने त पक्कै पनि गजब देखिनेछ। यता हरियो दुबोहरू रोप्नु भएको छ। अब केही दिनमा पक्कै पनि एकचोटि पानी चाहिँ पर्यो भने पुरै हरियाली भएर आउँछ। यता बगनबेलीहरू फुलिसकेको अवस्था रहेछ। प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। यसरी विभिन्न प्रजातिका बोट बिरुवाहरू हामी यहाँनिर देख्न सक्छौँ। यतापट्टि हरियाली एउटा डाँडा, यो जस्तो छ त्यस्तै पहिला जस्तो थियो त्यस्तै नै यहाँनिर निर्माण कार्य जारी छ यो पार्कमा। विशेष यो डोजर लाएर समाउने कुरो पनि थियो, सायद यो डोजर लाएर समाएको भए आज यस्तो यो पार्क देख्न पाइँदैन थियो। जुन मौलिक घरहरू यसरी छक्कै डाँडामा यो पहाडको जुन होइन पहाडको यो हुन्छ गरा गरा डिल डिल हुन्छ, त्यही सिस्टमले चाहिँ यहाँनिर पार्क बनिरहेछ। यता ठुलो दुईटा गमला, यो बस्ने बेन्चहरू लगभग आज फिनिसिङ गर्दै हुनुहुन्छ। यस्तो छ, जस्ट सुन्दर पार्क, जस्ट वाउ बनिएको छ। यता म यता तल जाँदैछु, हाम्रो साथीहरू के गर्दै हुनुहुन्छ त। यहाँ एउटा चाइनिज घर बनिँदैछ, जस्ट चाइनाको यो श्रम संस्कृति पार्कको जेष्ठ नागरिक पार्कमा चाहिँ चाइनिज घर भनौँ न। यतापट्टि एउटा घर बनिँदैछ, यो प्राथमिक उपचार सेन्टर जस्तो लाग्यो। यतापट्टि कस्तो राम्रो घर चिटिक्कको बनिएको छ।
खै सिद्धेन?
हजुर, के सिद्धिनु हो दाइ?
सिद्धेन? हिजोदेखि होइन?
हिजोदेखि हो,
भोलि त सिद्ध्याउने रहेछ साथीलाई।
सकिँदैन नि दाइ।
एउटा दुईटा तिनवटा चारवटा सिद्धिसक्यो नि दुई दिनमा।
अझै चारवटा बाँकी छ नि।
अन्त भोलि पर्सि
पर्सितिर त भन्ने विचार गरेको दाइ, गाह्रो छ हौ।
दुई दिनमा गाह्रो छ। ए भइसक्यो अब, आज यो सिद्धेर जाने रहेछ साथी होइन, भोलि बिहानदेखि अर्को।
हजुर, बल्छे गर्दै गरेको।
ल यस्तो राम्रो यहाँनिर एउटा संरचना बनिरहेछ। आठ सुरे यो पिलर माथि हट छाना हेर्नु सक्नुहुनेछ, गजबको छ। यता माथिल्लोपट्टि यहाँ फिसिङ गर्नु त पाइँदैन, जस पोखरी माछा पोखरी बनिँदैछ। यतापट्टि हाम्रो साथीहरू एकदमै व्यस्त। ढुङ्गा एउटा ठुलो ढुङ्गा चाहिँ फुटाउने कार्य जारी छ, हिजोदेखि लागि परिरहनु भएको छ मित्रहरू। यस्तो छ जेष्ठ नागरिक पार्क निर्माण कार्य जारी छ।
अरे यार,
होइन यहाँ के हो, पिलर गाड्ने हो कि क्या हो?
त्यो पानी तल भौडीमा झरोस् क्या।
मित्रहरू, पिलर गाड्ने हो कि क्या हो?
हजुर, पिलर बस्छ
यहाँ चाहिँ के बस्ने वालै हो?
यहाँ। हुन्छ, के हुन्छ र यहाँ?
ए पानी त जति फ्याल्यो उति आइहाल्ने रहेछ, अब के गर्ने त ल। हिजो पानिको मुहान खोज्ने त कोहरू पो हो, खै भेटियो?
भेटियो त त्यही हो।
यही हो। ल यहाँ पारी पर्यटक आउँदै हुनुहुन्छ, एकदमै तीव्र गतिमा काम भइरहेको छ। यतापट्टि बाटो निर्माण कार्य, यसरी जताततै पानी सिपेज भएर आउँछ। यहाँ काम गर्नु चाहिँ निकै गाह्रै छ अवस्था। सुन्दर पार्क बनमारा घारी अहिले यस्तो सुन्दर पार्कमा परिवर्तन भइसकेको छ। यहाँनिर यो धारा चाहिँ सुक्दैन हो कि जस्तो लागेको थियो, बट सुक्यो। यहाँ माथि सानो आउने रहेछ, तर जस बनायो भने चाहिँ यहाँ धारा हुने रहेछ त। यहाँसम्म पानी बगेको हामी देखिरहेछौँ। यता गार्डन बनिसकेको छ। सरर यहाँ त कति साह्रो गङ्गटा रहेछ, पुरै गङ्गटाले दुलै दुलो। यो गङ्गटाले दुलो बारेपछि भित्रभित्रै पानी सुकेर जान्छ है त। यस्तो छ सुन्दर पार्क। यो बर्खायाममा कस्तो दामी देखिन्छ। यो ढुङ्गा जुन बिछ्याइएको थियो अहिले त्यसलाई चाहिँ अलिक तितर बितर बनाइया रहेछ। नभए यो कस्तो राम्रो सो देखिएको थियो। यस्तो छ। यतापट्टि हेर्नु सक्नुहुनेछ, यो भित्ताभरि पानी जताततैबाट सिपेज भएर आउँछ। र यता मौलिक घर उद्घाटन भएर दैनिक यहाँनिर पर्यटकहरू फोटो भिडियो बनाउन पनि आउनुहुन्छ, फोटो खिच्नलाई। एकदमै राम्रो गाउँघरको याद दिलाउने यो पार्क बनिएको छ, सुन्दर पार्क। र यो घर मौलिक घर हेर्न सक्नुहुनेछ। यो जुन यो पार्कको बनावट छ नि, ठ्याक्कै गाउँघरकै याद दिलाउँछ, गरा गरा स्टेप स्टेप यस्तो छ। संरचनाहरू थपिने क्रममा माथिल्लोपट्टि यो जुन खाजा घर अगाडिपट्टि पनि वाल धमाधम उठाउँदै हुनुहुन्छ। यसको लेभल पुऱ्याएर चाहिँ त्यहाँ समाउने कुरो छ। यसरी जेष्ठ नागरिक पार्क निर्माण भइरहेको छ। यता यो बाटो, यो तलैसम्म बाटो जान्छ, गाह्रो लगाइएको छ। यो जुन ढुङ्गा देखिरहनु भएको छ यहाँ वरिपरि चाहिँ यसरी दुबोहरू पलाइसकेको अवस्था, यहाँ पुरै हरियाली बनाइएको छ। र यहाँ तल झन् कस्तो मजाले पलाएछ हेर्नु होला। असम्भव भन्ने कुरो केही छैन। यस्तो यो जस्ट यस्तै हो है, माटो छैन, बट गऱ्यो भने यस्तो मजाले हुन्छ भन्ने यहाँनिर गतिलो उदाहरण हामी देख्न सक्छौँ। विशेष गरी प्रत्येक दिनको भिडियो यो जेष्ठ नागरिक पार्कको तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। पक्कै पनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। Our Dharan online media YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि बजाइदिनु होला। साथसाथै our Dharan online media Facebook page छ, त्यसलाई पनि फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला। साथै Raj Limbu mini vlog Facebook छ, त्यहाँ पनि जोडिन सक्नुहुनेछ। यस्तो छ
15 केजीको नम्बर दिनु
मेरो सल्लाह है। आज चाहिँ जे होस् काम सिद्धियो नि।
के को सिद्धिन्छ यी चिल्लो चाल्लो पार्दैछु नि,
ए चिल्लो चल्ला,
चिल्लो चाल्लो यी अब यसो घरकाट पार्नु पऱ्यो नि।
ए घोटघाट ल त हिजै सकेर जान्छु भन्ने मान्छे जे होस्
यहीँ सकेर जान्छु भनेको नि त, यहाँ सकेको पनि फेरि डबल काम लगाएर फेरि काटेर भित्र सारेको।
डबल काम लगाएर होइन भएछ नि मजाको चिटिक्क।
अनि यस्तो हो, पहिले चाहिँ अब गोपाल दाइ भनेको पनि ठिकै हो, किनभने अगाडि हुँदाखेरि मान्छे बस्छ भने बाहिर हुँदैन बस्छ, wheelchair
will chair अरूलाई, अरू हिँड्नेलाई डिस्टर्ब हुन्छ खुट्टामा।
सर्नु डिस्टर्ब हुन्छ भन्नु आएर भोलि त सक्नु पऱ्यो भने के को सक्यो, आज चाहिँ सकेर हिँड्छु भनेको। अब खोइ घाम हेर्दैछु कता कता पुगिसक्यो, उज्यालो सकेर आएको छ।
घाम त गइसक्यो नि, अघि अलिकति बाँकी थियो।
अब तिनवटा छ, यति चाहिँ सक्नै पर्नेछ।
तर जे होस् हाम्रो हिजो पनि प्रसङ्ग आइहाल्यो माउन्टेन गन बनाउने। यता हाम्रो दाइ चाहिँ फिनिसिङ है।
हजुर
आहा, गमला त अनि सकेछ अब।
हजुर, सक्नु लाग्यो लगभग।
तर यो ठुलो गमला माथिदेखि हेर्दा त साह्रो राम्रो देखिने रहेछ हौ।
माथिबाट राम्रो देख्ने, तर यो धेरै नजिक नजिक हो कि जस्तो लाग्छ। एउटा छोडेर एउटा चाहिँ हुनुपर्थ्यो, तर किन फुल रोप्दाखेरि एकै ठाउँ हुन्छ क्या।
गजबै। तर उयो माथिको जस्तो पुल जस्तो बनाउने अरे नि त, टनल भित्रभित्र ऊ पुललाई जसरी भित्र हिँड्ने बाटो बनाएको छ नि त्यस्तै बनाउने अरे यहाँ पनि टनल यस्तो घुमाएर सर्ट
ए यता र यताबाट
गर्दा फेरि यो बेन्चलाई डिस्टर्ब हुन्छ होला अब, I don't know. जे होस् हाम्रो गोपाल सरहरूले चाहिँ त्यो भन्नुभएको छ, अब उहाँहरूको केही होला नि कन्सेप्ट।
बेन्च छ। हुनसक्छ। ल त यसो म चाहिँ यसो गोडगाडमा लाग्नु पऱ्यो।
ल तपाईँ चाहिँ अब के गोठघाटमा लाग्नु पर्यो नि, चिल्लाउनु पर्यो।
हस् हजुर।
दुईजनाकै आज चिल्लाउने काम रहेछ नि, यता पनि चिल्लाउने तल्लोपट्टि पनि चिल्लाउने। ल ठ्याक्कै यस्तो छ। खै मित्र सिद्धियो आज?
आजलाई सक्यो, अब भोलिलाई बाँकी।
यहाँ तल त खुट्टा आइपुग्यो त, यो चाहिँ कहाँको खुट्टा हो फेरि?
पिलरको खुट्टा हो नि,
पिलरको
कहाँको पिलर?
यो
यो कहाँ बन्ने
अब कहाँ बन्छ भन्छ होइन?
रेलिङको तल
ए यो त माथि उको फर्मा यहाँ आइपुगेछ।
चौतारी।
यो माथिको घर सिद्धेको हो, तिनवटा घर। बाफ्रे हाम्रो साथीहरू एकदम खतरा मान्छे। तर यो ठुलो गमला भयो जस्तो लागेको थियो, सुहाएछ नि।
हजुर,
टाढोदेखि हेर्दा त कस्तो मजाको देखिन्छ, चिटिक्क।
चिटिक्क देखिन्छ नि हजुर।
कलर अब यही होला होइन फाइनल लगभग।
फाइनल यही हो हजुर।
तलसम्म यो कलर लाउँदा त यस राम्रो। यो बगनबेली चाहिँ यो गमला अनुसार ठुल्ठुलै हुनु पर्यो होइन।
ठुल्ठुलै रोप्नुहुन्छ होला सायद।
ल यस्तो छ है त। यता खाजा नास्ता यता यस्तो राम्रो संरचनाहरु बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। यो चाहिँ पक्कै पनि माथि ड्रोनबाट खिचियो भने चाहिँ साह्रै राम्रो देखिने छ। यो गमलाहरू, यो ठुल्ठुलो बगनबेली भयो भने अझै सुनमा सुगन्ध। यहाँ सानसानो बेन्च छाना सहितको बस्न सकियो। यता रेलिङ बस्नेछ। यो वरिपरि माछा पोखरी। यता काम धमाधम गरिरहनु भएको छ हाम्रा मित्रहरू। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धर्म।